जो कि नाली सोर्ने।
होइन हरि सर, जस्तो मैले रोकेँ तपाईँलाई, जातिको कुरा एकातिर होला होइन?
सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन किनभने होइन
हजुर भन्नु। नवराजको प्रेमिकाले चाहिँ हामीबीच चाहिँ कुनै समय चाहिँ प्रेम सम्बन्ध थियो, फेसबुकबाट चिनजान भएको थियो, प्रेम सम्बन्ध थियो, तर पछिल्लो समय चाहिँ मैले चाहिँ ब्रेकअप दिइसकेको थिएँ, हामी बिच कुनै त्यस्तो सम्बन्ध थिएन, मैले बोलाएको पनि होइन भनेर उहाँले चाहिँ त्यो फोन रेकर्ड, कल रेकर्ड सार्वजनिक भएको छ।
यो खेलाउन हो त, सुनपानी हालेर चोखाउन खोजेको हो त होइन। ब्रेकअप भएको छ, यो पनि कहिले हुन्छ? बिहे पनि ब्रेकअप हुन्छ, लभ लाइफ ब्रेकअप हुन्छ। जब कि बच्चा पेटमा छ भनेदेखि बच्चा पेटमा भइसके पछाडि कि चाहिँ अब त्यसलाई चाहिँ एबोर्सन गर्नु पर्यो होइन, होइन भनेदेखि बच्चा पेटमा भइसकेपछि यसलाई लभ भन्ने कि बिहे भन्ने कि
जस्तो गोताखोरहरूले जो मृतक हुनुहुन्छ उहाँहरूको शव निकाल्दा चाहिँ खास गरी हात बाँधिएको र उहाँले तान्दै गर्दा चाहिँ त्यो बाँधिएको हात, डोरीले बाँधिएको हात चुडिएको, त्यो डोरी चुडिएको भन्ने कुरा गोताखोरहरूले विभिन्न अन्तर्वार्ताहरूमा त्यो आफ्नो बयान हुन्छ भनौँ न अभिव्यक्ति दिइरहनु भएको छ। तर प्रहरीले चाहिँ होइन, त्यस्तो भएको होइन, हामीले चाहिँ डोरीले त्यो खोलाबाट डोरीले बाँधेर ल्याउँदा चाहिँ उहाँहरूलाई बाँधिएको हो भन्ने कुरा छ।
हो। अब यहीँ हत्या र चाहिँ डुबेर मरेको
यसमा चाहिँ के छ तपाईँको? हजुर, केटी पक्षको कुरा गरौँ। केटी पक्षले भनेअनुसार चाहिँ हामी चाहिँ यो जातीय कुरा मान्दैनौँ, जातको कारण यो भएको होइन, छुवाछुतको कारण भएको होइन, किनभने हाम्रै चेलीहरू, हाम्रै आफन्तहरूले चाहिँ दलितले गैर दलित ल्याएको छ, गैर दलितले दलित समुदायसँग बिहे गरेको छ, हामी चाहिँ मिलेर बसेका छौँ, यो चाहिँ होइन वास्तवमा भनेर चाहिँ केटी पक्षको गाउँलेहरू एकजुट हुनुहुन्छ।
विक नवराज विक थिएनन् भनेदेखि यो द्वन्द्व पैदा हुने थिएन। विक भएको कारणले गर्दाखेरि, यो दबाउन खोजेको कारणले गर्दाखेरि यो भएको। त्यस्ता व्यक्तिहरूको चाहिँ एउटा
जस्तो तर्क गर्नेहरूले हरि सर, जस्तो नवराज विक चाहिँ दलित समुदायको हुनुहुन्थ्यो होइन, तर सँगसँगै जाने अरू व्यक्तिहरू त फेरि अरू समुदायको हुनुहुन्थ्यो।
हजुर
यस कारणले गर्दाखेरि यदि जातकै कारण हो भने त नवराज विकलाई मात्रै मार्नुपर्ने।
एकदम यो राष्ट्रिय इस्यु मात्रै होइन, अब अन्तर्राष्ट्रिय इस्यु बन्न सक्छ। यो घटना फुसको आगो बन्छ र हिजोको दिन जस्तो निर्मला पन्तको हत्या जस्तो यो सेलाउनेवाला पनि छैन, हामीले सेलाउनु दिन पनि हुन्न। अब हामी गाउँ नै मिलेर मारेपछि यस्ता खालका चाहिँ कानुन केही पनि लाग्दैन। हामी 62 63मै छौँ, जनआन्दोलनमै छौँ। यस्ता जनआन्दोलनको चाहिँ मान्छे मारे जस्तो मान्छे मार्न पाइन्छ? पाइन्छ, मान्छे मार्न पाइन्छ? कसैलाई अधिकार छैन। विद्यादेवी भण्डारीलाई पनि छैन, केपी शर्मा ओलीलाई पनि छैन, कसैलाई पनि यो देशमा मान्छे मार्ने अधिकार छैन।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट। आज हामी कुराकानी गर्दैछौँ रुकुम र जाजरकोट काण्डको विषयमा। रुकुम र जाजरकोटमा एउटा निकै नै दुःखद र डरलाग्दो घटना भयो दर्शकहरू। केही दिन अघिदेखि यो घटनाले समग्र नेपाली मिडियादेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चाको विषय बनेको छ। खास गरी 5 जनाको हत्या हुने गरी भएको यो घटनालाई पछिल्लो समय सामाजिक अभियन्ताका विभिन्न व्यक्तिहरूले कसरी लिइरहेका छन्, यो विषयमा आज हामी कुराकानी गर्छौँ। खास गरी यो कुरा जसरी आइरहेको छ, दलित र गैर दलित बीचको मनमुटाव झैँ झगडाले चाहिँ 5 जनाको हत्या भएको अथवा त्यो घटना भएको भनेर चर्चा सुरु भएको छ। र अर्कोतर्फी कुरा चाहिँ के आएको छ भने खास गरी यो दलित र गैर दलित बीचको विवादले भएको होइन, छुवाछुतको कारण भएको होइन, यो घटना भएको हो त सिर्फ प्रेमी र प्रेमिका बीचको सम्बन्धका कारण र त्यसमा अलिकति लकडाउनले पनि भूमिका खेलेको हो भन्ने कुराहरू पनि आइरहेका छन्। तर यो बीचमा खास गरी हरि उदासीको भनाइ के छ त? सामाजिक विकृति विरुद्ध, सामाजिक विभिन्न घटनाहरू विरुद्ध आफ्नो खरो र स्पष्ट भनाइ राख्ने हरि उदासीसँग आज हामी कुराकानी गर्दैछौँ। अब म कुराकानी सुरुवात गर्दैछु। हरि सर, तपाईँलाई स्वागत छ।
Thank you so much Prem.
अब तपाईँ सामाजिक घटनाहरूमा एकदमै खरो बोल्नुहुन्छ। आज हामी कुराकानी गर्छौँ रुकुम र जाजरकोट काण्डको विषयमा, जो तपाईँलाई थाहा छ र बोल्दै पनि आउनुभएको छ। तपाईँले चाहिँ समग्र रूपमा यो घटनालाई चाहिँ कसरी लिनु भएको छ? सुरुमा यो प्रश्न मेरो तपाईँलाई।
अब यो घटना चाहिँ जस्तो अब जातीय कुरा होइन भन्नुभयो तपाईँले, जस्तो केटाकेटी बिचको मायाप्रीतिको मनमुटाव भन्नुभयो, त्यो गलत हो, जातिकै कारणले भयो। होइन भनेदेखि केटाकेटी बिचको मनमुटाव थियो भनेदेखि मल्लजी, वडाध्यक्ष मल्लजी किन त्यहाँ समावेश हुनुभयो? मेरो प्रथम क्वेसन। र अर्को परिवार चाहिँ जन पनि किन त्यहाँ चाहिँ परिवारका स्रोत त्यो केटीको पक्षको परिवारै किन लागेर त्यो गाउँले नै मिलेर चाहिँ किन त्यस्तो खालको एउटा चाहिँ अराजक चाहिँ गरेर एउटा 5जना 6जनाको ज्यान किन गयो? एकजना 5जना भेटियो, एकजना बेपत्ता हुनुहुन्छ अझै पनि। र अर्को कुरा म कहाँ ल्याएर जोड्न चाहेँ भनेदेखि म त्यो विगतलाई जोड्न चाहेँ। विगतलाई इतिहास चाहिँ हामीले हेर्ने हो भनेदेखि मल्लजीहरू हुनुहुन्छ। यो जातीय विभाजन पनि मल्लजीहरूले नै गर्नुभएको। मल्लको पालादेखि तब इन्डियाबाट भाटहरूलाई लिएर आएर, जतिखेर इन्डियाहरूलाई भाट लिएर आएर चाहिँ जातित्वको विभाजन गरियो।
त्यतिखेर चाहिँ चोक चोकमा गल्ली गल्लीमा चाहिँ हाम्रा चाहिँ सुसारेहरू चाहिँ यतिखेर अलिक अनर्थ नलाओस्, त्यतिखेर च्यामे पोडेहरू हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ त्यति विवाद गर्दाखेरि अब चाहिँ यिनीहरू च्यामे पोडेहरू चाहिँ माथि जान्छन् भनेपछि पछाडि उनीहरूलाई थिच्नको लागि तिनीहरूलाई चाहिँ तल्लो लेभलका कामहरू चाहिँ दर्जाहरू दिइयो, उनीहरूलाई अल्मल्याइयो, उनीहरू चाहिँ जो कि नाली सोर्ने सुन्नुहोस् होइन, सुन्नुहोस् होइन, किनभने होइन ढल सोर्ने नाली सोर्नेतिर त्यतातिर चाहिँ तिनीहरूलाई चाहिँ विभाजन गराइयो।
होइन होइन हरि सर, जस्तो मैले रोकेँ तपाईँलाई, जातिको कुरा एकातिर होला होइन? हजुर भन्नु।
त्यो जस्तो म एउटा यति जस्तो मैले कहाँनिर किन प्रसङ्ग जोड्न खोजेँ भन्दाखेरि घरमा हाम्रो एकदम टोइलेट गनाइरहेको छ, टोइलेट डुङ डुङ गनाइरहेको छ भनेदेखि त्यो मान्छेले त सोर्न जान्दैन, टोइलेट सोर्न जाने मान्छेलाई बोलाउनु पर्यो। त्यो टोइलेट सोर्न जाने मान्छेलाई के भनिन्छ? च्यामे भनिन्छ, पोडे भनिन्छ। आखिर त्यति बेला त च्यामे पोडे ठुलो भयो त, त्यो बाहुनभन्दा पनि च्यामे पोडे ठुलो भयो त। च्यामे पोडे ठुलो भनेपछि त्यो एउटा चाहिँ सिप विभाजनमा एउटा चाहिँ दर्जीले लुगा सिलाइदिन्छ, तल चाहिँ मिजारले जुत्ता सिलाइदिन्छ र विश्वकर्माले चाहिँ भाँडा बनाइदिन्छ र औजार बनाइदिन्छ। भनेपछि यो विभाजनमा चाहिँ यो ढङ्गले चाहिँ विभाजन गरियो भनेदेखि अहिले आएर यही कुराले 21औँ शताब्दीमा 18औँ शताब्दीको कुरा ल्याएर लादेर फेरि 21औँ शताब्दीमा यस्ता खालका द्वन्द्व हुन्छ भनेदेखि ती कुरालाई यो अहिले चाहिँ जुन जाजरकोटको जुन यो रुकुमको घटना छ यसमा म के भन्छु, जातीय द्वन्द्व कारण, जातीय कारणले गर्दा ऊ विक
ल त्यसो भए जातकै कारण, जाति विभेदकै कारण भएको हो भन्ने 1 2 3 फ्याक्ट तपाईँसँग के छ? तपाईँले तर्क गर्ने आधारहरू के छन् जातिकै कारण भएको?
त्यो जस्तो कसरी ऊ पनि केटी मल्ल थरको त्यो चाहिँ मल्ल परिवार र वडाध्यक्षज्यू पनि मल्ल हुनुहुन्छ, यो कुरा सबैलाई थाहा भएको कुरा भनेदेखि होइन जाति विवाद होइन भनेदेखि त्यत्रो हुल्लडबाज लागेर चाहिँ लाग्नुपर्ने कुरा के थियो? अहिले लाद्न खोजेको होला लकडाउनको समयमा चाहिँ तिनीहरू चाहिँ आएर यसरी चाहिँ एउटा अपहरण गर्ने शैलीमा भनेर भनिएको छ, त्यो एकदम गलत छ। लकडाउन गाउँमा केही पनि छैन, गाउँमा खेती किसानी आफ्नो काम गरिरहेको छन्। यो न्यु रोड हो र रुकुम भनेको एउटा विकट ठाउँको मान्छे त्यहाँ के को लकडाउन र सकडाउन, के को कोरोना र सोरोना, त्यहाँ एउटा कुरो याद गर्नुहोस्। त्यस कारणले यो जातीय कारणले गर्दाखेरि आज यो द्वन्द्व भएर चाहिँ एउटा कलिला मुनाहरूको जो एउटा देशको होनहार या चाहिँ एउटा चाहिँ हस्तीहरू बिचरा भोलि जे पनि हुनसक्थ्यो तिनीहरू त्यस्ता व्यक्तिहरूको चाहिँ एउटा
जस्तो तर्क गर्नेहरूले हरि सर, जस्तो नवराज विक चाहिँ दलित समुदायको हुनुहुन्थ्यो होइन, तर सँगसँगै जाने अरू व्यक्तिहरू त फेरि अरू समुदायको हुनुहुन्थ्यो।
हजुर हजुर
यस कारणले गर्दाखेरि यदि जातकै कारण हो भने त नवराज विकलाई मात्रै मार्नुपर्ने।
होइन, जस्तो यस्तो भयो नि त, जस्तो त्यहाँ चाहिँ के भनेदेखि जातको कारण नवराज विक मात्र नभएर त्यहाँ जाने त उसका साथीहरू भयो नि त, साथीहरू त्यो कुरै भन्नु उसका साथीहरू हुन्, सहयोगीहरू हुन्। सहयोगीहरू भएको कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ जस्तो त्यो झडपमा सबैलाई सखाप पार्न पऱ्यो नि त। नवराजले मात्रै चाहिँ भयो त त्यहाँ भोलि घटनै साम्य पार्नको लागि छ छजनालाई चाहिँ त्यहाँ चाहिँ मारिदिएपछि, छ छजना मारिदिएपछि त कसले चाहिँ उजागर गर्छ? हिजोको चाहिँ जनआन्दोलन जस्तै कसले चाहिँ निकाल्छ र मारेको मारै हुन्छ। त्यही कारणले मैले भन्दै आएको छु, उहाँहरू 60-62 सालकै जनआन्दोलनको निन्द्रामा हुनुहुन्छ, निन्द्रा अझै खुलेको छैन, त्यो धङधङ खुलेको छैन। हिजोको दिन जस्तै मान्छे मारेपछि केही फरक पर्दैन, हामीलाई चाहिँ कसैले केही गर्न सक्दैन, यो चाहिँ गायब हुन्छ। एउटा चाहिँ अनाकमा एउटा चाहिँ जिम्मा लगाइदियो, त्यति बेला त मारेको मारै हुन्थ्यो, कसले के गर्थ्यो र अहिले चाहिँ त्यो माऱ्यो भने पनि चाहिँ थाहा पाउँछन् भनेर त्यो एउटा बहाना बनाएर खोलामा रेलियो भने चाहिँ उनीहरू
जस्तो यो जातको कुरालाई चाहिँ खास गरी त्यहाँको वडा अध्यक्ष चाहिँ कम्युनिस्टको तर्फबाट वडा अध्यक्षमा निर्वाचित भएको र नेपाली काङ्ग्रेस अथवा अरू कुनै राजनीतिक पार्टीहरूले चाहिँ यसलाई चाहिँ जातीय रङ दिएको भनेर विश्लेषण गरिएको छ।
कसरी जातीय रङ दिएको छ? जस्तो त्यहाँ कुन अर्थले भन्ने, त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको घुटपैठ भनेदेखि त्यहाँ चाहिँ गढ हो, उहाँहरूको गढै हो। रुकुम रोल्पा भनेको त गढ हो, उहाँहरूकै गढ हो होइन। उहाँहरूकै गढ भनेपछि त्यहाँ घुसपैठ भयो, अर्को चाहिँ पक्षका आएर चाहिँ त्यो त्यस्तो खालको हरकत भयो भन्नु चाहिँ त्यो होइन। भनेपछि अहिले आएर न्यायको लागि त सबैले उहाँ चाहिँ यो पार्टीसँग कुरै होइन, यहाँ नेपाली काङ्ग्रेस पनि होइन, चाहिँ कम्युनिस्ट पनि होइन, केही पनि होइन, मान्छेको ज्यान गुमेको छ। त्यत्रो चाहिँ एउटा होनहार एउटा छ छवटा चाहिँ केटाहरूको चाहिँ युवाहरूको चाहिँ एउटा किशोरहरूको ज्यान गुमेको छ। के को पार्टीसँग ल्याएर जोड्ने, के को पार्टीको कुरा गर्नुहुन्छ तपाईँहरू, के को पार्टीको गर्ने, के को सरकारको कुरा गर्ने, यस्ता खालको कुरा होइन। यो चाहिँ एकदम यो राष्ट्रिय इस्यु मात्रै होइन, अब अन्तर्राष्ट्रिय इस्यु बन्न सक्छ। यो घटना फुसको आगो बन्छ र हिजोको दिन जस्तो निर्मला पन्तको हत्या जस्तो यो सेलाउनेवाला पनि छैन, हामीले सेलाउनु दिन पनि हुन्न।
केटी पक्षले भनेअनुसार पनि, अझ केटी पक्षको कुरा गरौँ, केटी पक्षले भनेअनुसार चाहिँ हामी चाहिँ यो जातीय कुरा मान्दैनौँ, जातको कारण यो भएको होइन, छुवाछुतको कारण भएको होइन, किनभने हाम्रै चेलीहरू हाम्रै आफन्तहरूले चाहिँ दलितले गैर दलित ल्याएको छ, गैर दलितले दलित समुदायसँग बिहे गरेको छ, हामी चाहिँ मिलेर बसेका छौँ, यो चाहिँ होइन वास्तवमा भनेर चाहिँ केटी पक्षको गाउँलेहरू एकजुट हुनुहुन्छ।
यो धोती फुस्केपछि सम्हाल्न खोजेको, धोती फुस्के नाङ्गो भइसक्यो, नाङ्गो फुस्के सम्हालेर अब सम्हालिन्न, यो छाता चुल्लो भइसक्यो, माथि मुख छोप्न खोज्यो तल वाङ्ग भयो। यसकारण यो चाहिँ अर्थ नलाए पनि हुन्छ, जस्तो केटी पक्षले यो कुरा नलाए पनि हुन्छ। अहिले ल्याएर जोड्नलाई हरेक यसलाई चाहिँ गाल, यसलाई टार्नको लागि, यसलाई चाहिँ दबाउनको लागि, यो घटनालाई चाहिँ साम्य पार्नको लागि चाहिँ विभिन्न खालको चाहिँ एउटा अर्कै घटनालाई मोड्नको, डाइभर्ट गर्नको लागि चाहिँ यस्ता खालको तर्क वितर्क भइरहेको हुन्। यो चाहिँ बिल्कुलै जस्तो किनभनेदेखि मल्लका कुराहरू यहाँ त उहाँले चाहिँ आफूले आफूलाई चाहिँ हाम्रो चाहिँ वडाध्यक्षज्यूले उहाँले आफूलाई सरकारै म राजै यहाँ हुँ भन्नु भएको छ। यहाँ प्रधानमन्त्री केपी शर्मा ओली भनेको नि मै हुँ, यहाँको चाहिँ सबै राष्ट्रपति भनेको नि मै हुँ, यहाँको सबै शासक मै हुँ, मैले गर्दा जे पनि हुन्छ, यस्ता चाहिँ मलाई झिना मसिना झिसमिस भएर जान्छ भने जस्तो कुरो उहाँले त्यो चाहिँ एउटा घटिया सोच बनाएर चाहिँ उहाँ आफै समावेश भएर चाहिँ यो लाग्नुभयो। यही नै गलत छ। त्यस कारणले जातीय द्वन्द्वै, हामीले जातीय द्वन्द्वै हो, जातीय कारण यदि विक नवराज विक थिएनन् भनेदेखि यो द्वन्द्व पैदा हुने थिएन। विक भएको कारणले गर्दाखेरि यो दबाउन खोजेको कारणले गर्दाखेरि यो भएको
नवराजको प्रेमिकाले चाहिँ हामीबीच चाहिँ कुनै समय चाहिँ प्रेम सम्बन्ध थियो, फेसबुकबाट चिनजान भएको थियो, प्रेम सम्बन्ध थियो, तर पछिल्लो समय चाहिँ मैले चाहिँ ब्रेकअप दिइसकेको थिएँ, हामी बिच कुनै त्यस्तो सम्बन्ध थिएन, मैले बोलाएको पनि होइन भनेर उहाँले चाहिँ त्यो फोन रेकर्ड, कल रेकर्ड सार्वजनिक भएको छ। यो कति सत्य हो अथवा त्यो उनको भोइस हो कि होइन, यसमा यकिन गर्न सक्ने आधार त छैन। तर पनि अहिलेसम्मको जुन कुराहरू आएको छ, उनले चाहिँ आफूले आफूलाई चाहिँ नवराजले आफूले चिन्ने गरेको, तर आफू चाहिँ नवराजसँग प्रेममा नभएको र आफूले नबोलाएको भनेर भनिरहेकी छिन्। र यसमा चाहिँ कतै न कतै नवराजको पनि अलिकति नवराजको पनि त दोष देखियो होइन, उनको फ्यामिलीको पनि त दोष देखियो। र नवराजको बुवाले पनि खास गरी मेरो छोरा चाहिँ दुलै लिन भनेर गएकै होइन भन्ने कुरा पनि त उनको बयान पनि त छ नि होइन।
होइन। अनि नवराजको आमाको कुरा त सुन्नु भएन नि तपाईँले।
आमाले त अब त्यो आमाको अभिव्यक्ति चाहिँ छ, उनले चाहिँ स्वीकारेको अवस्था हो।
आमा बेको अभिव्यक्ति, एउटा आमाले झुट बोल्दैन, एउटा कुरा याद गर्नु, संसारमा सत्य भनेको धरती र आमा हुन्छ, यो दुईटा चिज कहिले पनि असत्य हुँदैन। बाउ असत्य हुनसक्छ तर आमा असत्य हुन्न, होइन। छोरोको चाहिँ बाउ आमालाई थाहा हुन्छ, बाउलाई थाहा हुन्न। भनेपछि सबभन्दा दुईटा चिज सत्य हुन्छ, धरती र आमा, यो दुईटाले कहिले पनि झुटो बोल्दैन। भने उनले रोइरोइ भनेकी छन्, म यसरी चाहिँ बरु भन, बरु बुहारी लिनु तर म जाउँला, बुहारी भन्दो रहेछन्। भनेपछि त्यहाँ गएर बसी पनि रहेको छ। भनेपछि अब यो चाहिँ मेरो ब्रेकअप भएको थियो, एउटा यो खेलाउना हो, अझ पेटमा बच्चा भनेको यो एकिन अझ यो हो भनेदेखि उनले त भनेकी छन्, आमाले त एकिन भनेकी छन्। भनेपछि यो खेलाउना हो त, सुनपानी हालेर चोखाउन खोजेको हो त, होइन। ब्रेकअप भएको छ, यो पनि कहिले हुन्छ, बिहे पनि ब्रेकअप हुन्छ, लभ लाइफ ब्रेकअप हुन्छ। जबकि बच्चा पेटमा छ भनेदेखि बच्चा पेटमा भइसके पछाडि कि चाहिँ अब त्यसलाई चाहिँ एबोर्सन गर्नु पर्यो, होइन। होइन भनेदेखि बच्चा पेटमा भइसकेपछि यसलाई लभ भन्ने कि बिहे भन्ने कि के भन्ने कारण, त्यस कारणले यसलाई पुरा सुनपानी हालेर चोख्याएर चाहिँ मेरो ब्रेकअप भएको थियो, के के थियो भनेर चाहिँ भन्न खोजेको भने अर्को कुरो छ, खेलाउन हुँदैन मान्छेको। किनभने अझ नवराज त्यहाँ आएर बसेको घटना त्यस्तो खालको चाहिँ त्यति चाहिँ छैन कि केटी गएर त्यहाँ बसेको छ, उसको घरमा केटी बसेको छ भनेदेखि त्यत्रो घरमा बसिसकेपछि चाहिँ थाहा हुँदैन नवराज कुन जातको, के जातको, कस्तो क्याटेगोरीको, के गर्थ्यो, कसो गर्थ्यो भन्ने कुरो थाहा हुँदैन केटीलाई। भनेपछि
भनेपछि यो घटनालाई पछिल्लो समय मिडियामा चाहिँ जातीय रङ दिन खोजिसकेपछि यो घटनालाई मोडियो भन्ने तपाईँको।
हो मोडिन खोज, जातीय रङ दिन खोजेपछि अब चाहिँ हुँदैन, अब ठोक्छन्, अब टाउको हामीले जसरी ढुङ्गाले टाउको फुटाएको थियौँ, हाम्रो अब गर्दन चाहिँ हान्छन्, अब हाम्रो पनि टाउको फुट्छ भनिसके पछाडि यस्ता खालका चाहिँ क्रियाकलाप भएको हो। यतिखेर मैले हरि उदासी किन आक्रोशमा बोल्नु पर्यो भनेदेखि हरि उदासी आक्रोशमा बोल्ने व्यक्ति नै हो, तपाईँलाई थाहै छ। त्यसकारण यो घटनामा जो कोहीलाई पनि रिस उठ्छ, सुनाउनुहोस्, जो कसैलाई पनि रिस उठ्छ, जो कसैलाई पनि जङ चल्छ। अहिले आएर 21औँ शताब्दीमा आएर 18औँ शताब्दीका चाहिँ कुराहरू लादेर गरिएको छ भनेदेखि जातीय विभेद नभए के भन्ने, यो गाउँ नै उल्टिनुको अर्थ के? यसरी बुझ्नुहोस् कुरो
जस्तो गोताखोरहरूले जो मृतक हुनुहुन्छ उहाँहरूको शव निकाल्दा चाहिँ खास गरी हात बाँधिएको र उहाँले तान्दै गर्दा चाहिँ त्यो बाँधिएको हात, डोरीले बाँधिएको हात चुडिएको, त्यो डोरी चुडिएको भन्ने कुरा गोताखोरहरूले विभिन्न अन्तर्वार्ताहरूमा त्यो आफ्नो बयान हुन्छ भनौँ न, अभिव्यक्ति दिइरहनु भएको छ। तर प्रहरीले चाहिँ होइन, त्यस्तो भएको होइन, हामीले चाहिँ डोरीले त्यो खोलाबाट डोरीले बाँधेर ल्याउँदा चाहिँ उहाँहरूलाई बाँधिएको हो भन्ने कुरा छ।
हो। अब यहीँ हत्यारा चाहिँ डुबेर मरेको यहाँ पत्ता लगाउनुहोस् अब तपाईँ।
यसमा चाहिँ के छ तपाईँको?
जब मान्छे डुबिसके पछाडि त्यो चाहिँ जिउँदो मान्छे खोलामा डुब्छ भनेदेखि त्यो मान्छेले पानी पिउँछ, पानी पिएपछि खोलाले तैराएर किनारमा लगाइदिन्छ, डोरीले तान्नु पर्दैन।
नम्बर एक यसरी बुझ्नुहोस् होइन। अनि जब चाहिँ त्यो लास चाहिँ त्यो खोलाभित्र चाहिँ भन्छ पानी खाँदैन भने त्यो लास त चाहिँ पोखरीमा हुन्छ भनेपछि डोरी लाउनु पर्ने स्थिति त्यहाँ हुन्छ भनेपछि यहीँबाट बुझिन्छ तपाईँ। र अर्को तपाईँ चाहिँ पोस्टमार्टमले पनि भनिसकेको छ, त्यहाँ चाहिँ व्यक्ति भइसकेको छ, ढुङ्गाले हानेको चोट छ भनेर भनिरहेको छ भनेपछि यसरी लास त्यहाँ त्यो थियो भनेदेखि चार त्यहाँ लास त एकजना त तान्न जाँदैन, त्यहाँ त चाहिँ ग्रुपै लास तान्न गएको हुन्छ भनेदेखि त्यो डोरीले बाँध्नु पर्ने अवस्था चाहिँ के त भनेपछि डोरीले बाँधेको चाहिँ यही नै हो। डोरी चाहिँ उहाँहरूले पाप धुरीबाट कराउँछ भनेपछि त्यो त्यहाँ चाहिँ डोरी फुकाल्न भ्याउनु भने के त्यो डोरी फुकालिदिएको भए चाहिँ सकिन्थ्यो, डोरी फुकाल्ने दिमाग रहेन। त्यस कारणले कहिले पनि एउटा गलत कुरा कहिले पनि छिप्दैन। अन्याय र अत्याचार पाप धुरीबाट कराउँछ, धुरीबाट कराइरहेको छ। यस्ता रुकुमवासीका कुकुरहरू, यस्ता कुकुर चाहिँ र सुँगुर चाहिँ का क्याटेगोरी भएका मान्छेहरू यो गाउँ नै लक गरिनुपर्छ। यी गाउँलेहरू नै अब चाहिँ यस्तो होला उनीहरूले त्यत्रो मान्छे मारिदिइसके पछाडि कसलाई समार्ला नि, रामेलाई समाउने कि श्यामेलाई समाउने, बिर्खेलाई समाउने कि हर्केलाई समाउने भन्ने खालको कुरो भएर अब हामी गाउँ नै मिलेर मारेपछि यस्ता खालका चाहिँ कानुन केही पनि लाग्दैन। हामी 62 63मै छौँ, जनआन्दोलनमै छौँ। यस्ता जनआन्दोलनको चाहिँ मान्छे मारे जस्तो मान्छे मार्न पाइन्छ, मान्छे मार्न पाइन्छ? कसैलाई अधिकार छैन। विद्यादेवी भण्डारीलाई पनि छैन, केपी शर्मा ओलीलाई पनि छैन, कसैलाई पनि यो देशमा मान्छे मार्ने अधिकार छैन। त्यस कारण यस कारण म कहिरहेको छु, एकजना होइन छ छजनाको चाहिँ यसरी ज्यान गुमेको छ। त्यस कारणले म चिच्याइरहेको छु। कराइरहेको कारण चाहिँ यो हो।
भनेपछि तपाईँको भनाइ चाहिँ समग्रमा जति पनि त्यहाँ मारिए ती सबै चाहिँ मारिएर खोलामा फालियो र यो जातीयताकै कारण अथवा छुवाछुतकै कारण मारियो, यो तपाईँको फाइनल भनाइ हो।
फालियो, मारियो, यो प्रष्ट रूपमा छ, प्रष्ट था, फाइनल बनाइयो, यसमा कुनै दुविधै छैन। यो जातीय कारणले गर्दाखेरि चाहिँ भयो। अहिले उनीहरूले चाहिँ विभिन्न चाहिँ बुनेर चाहिँ हाम्रा छोरी चेरी पनि चाहिँ तल्लो जातिसँग बिहे भएको थियो भनेर अहिले बुनेर ल्याएर हुन्छ, माथि छोपेपछि तल देखियो त। रुकुमवासीहरू याद गर्नु होला, तपाईँहरूको धङधङ्गी छोड्नुहोस् न, 62 63को धङधङ्गीलाई छाडिदिनुहोस्। देश धेरै अगाडि बढिसक्यो, मान्छे कोही पनि चाहिँ अब चाहिँ ऊ छैन, कमजोर छैन। हिजोको दिन जस्तो तर्साएको जस्तो घरमा आउने, तर्साउने होइन, उ गर्ने, धम्की दिने होइन, त्यस्ता खालको जमाना गइसक्यो। अब सबैले बुझिसकेका छन्, यहाँका सरकारलाई बुझेका छन्, यहाँ शासकलाई बुझेका छन्, यहाँका सबै मान्छेलाई बुझेका छन्। हिजोको दिन छैन। आज देश गणतान्त्रिक र लोकतान्त्रिक मुलुकमा ल्याउने तपाईँहरू होइन। तपाईँ अझ उहाँहरूले तकमालाई दलितलाई लगाइदिनु भएको तकमा तपाईँहरू दलितलाई जुन तकमा लगाइदिनु भएको थियो नि, आज दलित भनेर छुट्याउने तपाईँहरू हो। तपाईँहरू दलितलाई जसरी छुट्याउनु भएको छ, जसरी तपाईँले विभेद गर्नुभएको छ, त्यसरी तपाईँहरू हिजोको दिनमा पार्टीमा सँगै बसेर चाहिँ सँगै हामी रगत एउटै भनेर अँगालो हाल्ने, एउटा चिया पसलमा पनि तपाईँहरू एउटा पल्लो टेबल र वल्लो टेबलमा बस्नेहरू तपाईँहरू आज बुझ्नुहोस्, आज बुझ्नुहोस्, हिजोको दिन छैन, हिजोको जस्तो होइन आज, त्यसरी होइन। मान्छे यसरी एउटा बोका खसी बोका मार्न त कठिन हुन्छ भनेदेखि मान्छे यसरी दिन दहाडै यसरी चाहिँ दिन दहाडै यसरी मान्छे मार्नुहुन्छ भनेदेखि तपाईँहरू अपराध नभए को अपराधी हो?
जस्तो अब केटी पक्षको जो गाउँलेहरू हुनुहुन्छ उहाँहरूले भनेअनुसार चाहिँ जति पनि जुन घटना भयो त्यो चाहिँ जातीयताका कारण होइन,
कारण के त उसो भए? ल
यो चाहिँ जस्तो
कारण के त?
पहिले पनि केटाहरू गएको र पहिला पनि अब कुटपिट गरिएको भन्ने कुरा पनि छ होइन।
हजुर,
त्यस हिसाबले गर्दाखेरि यदि सबै गाउँलेहरू जो केटी पक्षको गाउँलेहरूले केटीकै सपोर्टमा उत्रिनु भयो भने चाहिँ के सबैलाई जेल हालेर साध्य हुन्छ त? त्यो त सम्भावनै भएन नि।
त्यो कसरी केटी पक्ष
जो दोषी छ, जसले कुटपिट गर्यो उसलाई पो जेल हाल्ने।
दोषी त अहिले प्रश्न छ होइन, जस्तो दोषी होइन, जस्तो एउटा कस्तो हुन्छ नि, हत्यामा सघाउनेलाई पनि कारवाही हुन्छ। हत्या भन्ने एउटा यस्तो चिज हो, हामीलाई म ल बुझेको छु मैले, हत्यामा सघाउनेलाई पनि उस्याउनेलाई पनि कानुन छ, त्यसभित्र एउटा क्याटेगोरी छ, कानुन छुट्याएको छ होइन। सघाउनेलाई, उस्याउनेलाई, हत्या गर्नेलाई होइन, हत्या गर्नलाई प्रोत्साहित गर्ने भन्छ त्यसलाई होइन। अनि सघाउने साथी गयो अथवा के गयो अथवा स्वयं हत्या गर्ने, तीन किसिमका चाहिँ कानुनी कारवाहीहरू छन् हत्यामा। त्यस कारण यो त हत्या हो सरासर, यो कोही पनि चाहिँ त्यो चाहिँ भेरीमा हाम फालेर मरेका होइनन्, सरासर हत्या हो। त्यस कारणले यस किसिमको कानुन छ भनेदेखि सबभन्दा भागीदार त्यहाँका सरकार, स्थानीय सरकार, ठुलो हाम्रो वडाध्यक्षज्यू, वडा मल्लज्यू, वडाध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँ भागीदार हुने कि नहुने, कानुनको भागीदार हुने कि नहुने, त्यसपछि उसको त्यो केटी पक्षको परिवार भागीदार हुने कि नहुने, अझ भोलिको दिनले बताउँछ। यहाँ यदि केटीमाथि अझ हामीले राम्रो बोलिरहेका छौँ, मैले मिडियामा परिबन्धमा परेको हो कि भनेर मैले केटीलाई भनिरहेको छु, यदि भोलि केटी पनि दोषी ठहर्न सक्ने सम्भावना धेरै देखिएको छ अबको दिनहरूमा। त्यस कारणले एउटा चाहिँ होनहार एउटा चाहिँ किशोरहरूको ज्यान गइरहेको छ, त्यस कारणले पनि, त्यस कारणले यो असम्भव भन्नै छैन। त्यस कारणले गाउँलेहरू त पशु भइहाले, लहैलैमा किन लागेको होइन? त्यस कारणले एउटा कुरो मैले किन चाहिँ हाम्रो जतिपटक पनि मेरा कुराहरू आएको छ, वडाध्यक्षज्यूको कहिले हरिराजले बङ्गरा खोज्छु भन्यो, कहिले खाल्टो माल्छु भने, रुखमा झुन्ड्याउँछु भन्यो भनेपछि स्वाभाविक रूपले आक्रोशमा आएपछि स्वाभाविक रूपमा चाहिँ भन्नु पनि पर्छ। यदि कानुनले दिन्थ्यो भनेदेखि मैले भनिहालेँ, कानुनले दिन्थ्यो भनेदेखि उहाँलाई त रुखमा झुन्ड्याउनु पर्छ भनेर अहिले पनि मैले भनेको छु र भन्छु पनि होइन। किन सुन्नुहोस् न, किन भनेपछि यदि उहाँ जस्तो एउटा स्थानीय सरकार एउटा वडाध्यक्षज्यू जस्तो मान्छेले उहाँले त दुवै पक्ष तिमीहरूले गल्ती गरेको केटा हो, लकडाउन खुल्छ आऊ बसेर दुवै तिम्रो गार्जेन ल्याऊ, तिम्रो बाबुआमा ल्याऊ, यहाँ बसेर कुरा गरौँ, ठिक छ भने ठिक, ठिक छैन भने ठिक छैन, तिमीहरूको मिले म त हो कि तिमीहरूको मन परापर हो कि तिम्रो एकअर्कालाई भनेपछि उहाँले त अभिभावकको भूमिका निर्वाह गरेर तिनीहरूलाई पठाइदिनु पर्थ्यो भनेदेखि उहाँ सबै गाउँलेलाई उस्याएर चाहिँ एउटा चाहिँ मल्ल परिवार उनी केटी पछिको माइती पछिले चाहिँ उस्या भन्दैमा उहाँ आफै अगुवाई गरेर चाहिँ त्यसरी चाहिँ सारा गाउँले मिलेर लखटी लखटिकन ढुङ्गाले हानी हानिकन चाहिँ घरेलु हतियार चाहिँ लिएर गएर चाहिँ लखटी लखटी चाहिँ अनि मारेर खोलामा रेल दिने यो कुरो।
ओके दर्शकहरू, यो जुन रुकुम जाजरकोट घटना भयो यो जातीयताका कारण भएको हो भने पनि अथवा अरू कुनै कारणले भएको हो भने पनि निकै नै दुखद र एकदमै दर्दनाक घटना भएको छ र यसमा सम्बन्धित जो दोषी हुन्छन्, अनुसन्धानपछि दोषी ठहरिन्छन्, उनी सबैलाई कानुनको दायरामा ल्याइयोस् र हदैसम्मको कारवाही होस् भन्ने हाम्रो पनि माग रहेको छ। र अन्तमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अन्तमा त्यही हो, जस्तो अन्तमा मैले भने जस्तो यहाँ ब्राह्मण हुन्छ, बाहुन भनेको के भन्दा मुख हो, यो मुखले बोल्ने हो होइन। तपाईँ एउटा कुरो म अन्तिममा म के छुट्याइदिन्छु भनेदेखि मान्छे जन्मिँदा पनि अशुद्ध भएर जन्मिन्छ र मर्दा पनि अशुद्ध भएर मर्छ, यति विचार गर्नु। सफा चाहिँ भनेको के भन्नुहुन्छ भनेदेखि चाहिँ वचन र चाहिँ मन शुद्ध भनेको त्यो दुईवटा चिजमा त जन्मिँदाखेरि नै त्यो नराम्रो चाहिँ भनौँ न, अब यहाँ चाहिँ भन्न अप्ठ्यारो होइन, नराम्रो चाहिँ उसमा नर्कबाट जन्मेको हुन्छ। मृत्यु किन न्वारन गर्नुपर्छ भन्दा त्यो नर्कबाट जन्मेको, मर्दा किन चाहिँ उ गर्नुपर्छ भने चाहिँ त्यो क्रिया गर्नुपर्छ भन्दा त्यो अशुद्ध भएर मरेको। त्यस कारणले कोही पनि छैन, कुनै पनि बाहुन पुजारी बाहुन पनि त्यो चाहिँ आफ्नो पेटलाई त्यो गनाउने पेटलाई चाहिँ झोलामा राखेर मन्दिरमा छिर्दैन। कुनै पनि वेदमा लेखेको छैन जातपात भन्ने कुरो, कुन वेदमा लेखेको छ मलाई लेखेर देखाऊ। त्यस कारणले यो जातीय द्वन्द्वलाई निर्मूल पार्नु पर्यो, धेरै मल्लजीहरूले सिक्नु पर्यो, यो देशका सबै चाहिँ सिक्नु पर्यो। अब अन्तमा म के भन्छु भने तपाईँहरू दलित भन्ने शब्दलाई उब्काइदिनुहोस्, यो दलितलाई सुझाव, दलित भन्ने शब्दहरू तपाईँ उसबाटै चाहिँ तपाईँलाई धेरै माग्ने कचौरो बनाइरहेका छन्, यी चाहिँ ठुला उच्च जातिका भनाउँदाहरूले चाहिँ माग्ने कचौरो बनाइरहेका छन्, त यो उब्काएर फालिदिनुहोस् होइन। यो उब्काएर फालिदिइसकेपछि त्यो हुन्छ। अनि जातपातको कुरा गर्दा सबैले नेपाली लेख्नुहोस्, अब संविधानमा त्यो खालको आउनु पर्यो, सबैले नेपाली लेख्नुहोस्, यो कुरै खत्तम। यो भयो भने चाहिँ बल्ल हुन्छ। अब चेतना योले धेरै कुरा पाठ सिक्न जरुरी छ। रुकुम काण्डले आम दलितहरू अब बुझ्नुहोस्, तपाईँहरू पनि बुझ्ने बेला भएको छ। उच्च जातिका भनाउँदाहरू चाहिँ ठुला जाति भनाउँदाहरू पनि बुझ्नुपर्ने छ। यसले धेरै पाठ सिकाएको छ। र अब अन्तमा निर्मला हत्या प्रकरण जस्तो यो घटनालाई नसेलायोस् र हदैसम्मको जो गल्ती चाहिँ दोषी छन् तिनीहरूलाई चाहिँ कारवाही हुनु पर्यो र मृत आत्माप्रति एकपटक म श्रद्धाञ्जली व्यक्त गर्दछु। यसो मेरो।
हस्, धन्यवाद तपाईँलाई।